लानुहोस्, तनक्क तन्कियोस्। यति त सकिन्छ। अब छाती उठाइदिनुहोस्, कम्मर तल छोडिदिनुहोस्। आहा, कति आनन्द आउँछ कम्मरमा। ढाड कम्मरका रोगीलाई फाइदा गर्छ, अरूलाई नि फाइदा गर्छ। पर्वत फेरि बायाँ गोडा अगाडि, बायाँ, सकेसम्म यो हातको छेउमा पैँताला। अब छाती तल, जति जान्छ त्यति, जति जान्छ, पुरा सके पुरा नसके जति जान्छ त्यति। छाती माथि, कम्मर तल। आहा, यो हनुमान दण्ड, यो चाहिँ बा आमाहरूका लागि। अब युवालाई यतिले पुग्दैन, जवानहरूलाई यतिले पुग्दैन, छोराछोरीहरूलाई यतिले पुग्दैन। बा आमाहरूले यसरी नै बिस्तारै गरिराख्नुहोस्, युवाहरूले अलिकति स्पिड बढाइदिनुहोस्, फुत्त फुत्त। म पनि गर्छु यो अभ्यास। युवाहरूले यसरी बस बस्नुहोस् टुक्रुक्क, टुक्रुक्क। फेरि अर्को एउटा अभ्यास, लामो लामो श्वास लिनुहोस्, तर सबजना युवा नबनिहाल्नुहोस्, पछि बनिन्छ। बिस्तारै गर्दै गइसकेपछि अनि आन्तरिक शक्ति बढ्छ। अब एउटा अभ्यास, सबका घर घरमा डाइनिङ टेबल छ हैन? है, त्यो डाइनिङ टेबलमा बसेर खाँदा खाँदा आफ्नै शरीर डाइनिङ टेबल जस्तो भएको छ कोही कोहीको, है। यता प्लेट राख्यो भने अडियोला जस्तो। अब त्यो डाइनिङ टेबल जस्तो शरीरका लागि उपयोगी एउटा अभ्यास, हातलाई टेकाइदिनुहोस्। फेरि पर्वत, सबले गर्नु होला गर्न त फेरि। अब डाइनिङ टेबलमा बस्यो नि कुर्सीमा यसो पलेटी मारेर बस्ने गर्नुहोस्। दाहिने गोडालाई देब्रेतिर कटाइदिनुहोस्, होइन यसरी कटाइदिनुहोस्, ए पुरा कटाइदिनुहोस् सकेसम्म, यता कटाइदिनुहोस्, उपयोग साहबले यता कटाइदिनुहोस्, गोडा कटाइदिनुहोस्, पुरै पुरै सिधा गरिदिनुहोस्, पुरा सिधा यता, छाती तल, अब छाती तल, छाती माथि। आहा, यहाँ भएको अनावश्यक बोसोलाई ठिक गरिदिन्छ। पर्वत, बायाँ गोडा, छाती तल, छाती माथि, पर्वत। ल बस्नुहोस्, सजिलो बस्नुहोस्, सजिलो बस्नुहोस्। लिनुहोस् लामो लामो श्वास, नाकबाट लिनुहोस्, नाकबाट छोडिदिनुहोस्, पुरा श्वास लिनुहोस्, छोडिदिनुहोस्, सहज रूपमा लिनुहोस्, छातीभरि लिनुहोस्, छोडिदिनुहोस्। थकानलाई मेटाउनका लागि, रोगलाई हटाउनका लागि लामो श्वास लिने, लामो श्वास छोडिदिने। हो, नाकबाट लामो श्वास, लामो प्रश्वास, सहजताका साथ लिनुहोस्, पुरा लिनुहोस्, छोडिदिनुहोस्, फेरि लिनुहोस्, छोडिदिनुहोस्, लिनुहोस्, छोडिदिनुहोस्, छातीभरि लिनुहोस् श्वास। हातलाई ज्ञान मुद्रा, यसलाई भनिन्छ ज्ञान मुद्रा, ध्यान मुद्रा। सहज रूपमा